1 कप मात्र ब्रुइङ गर्न मिल्छ, त्योभन्दा बढी चाहिँ गर्नु 2 कपको लागि जसरी हामीले हिजो साइफन बनाउँदा या सिस्टम बनाउँदा युज गऱ्यौँ नि, त्यसमा त नर्मली 1 कपको लागि मात्रै ब्रुइङ गरिन्छ है। त्यो भएर आज हामी बुझ्दैन। सो अर्को पनि हामीले ब्रुइङ गर्नु खोजिरहेको छौँ, अझ देखाउनुको लागि तपाईँहरूलाई है त। सो हामीले सुरुमा चाहिँ लाइक फिल्टर क्यापमा चाहिँ राख्न सकिन्छ। 1 पिसेस अफ फिल्टर राख्ने पेपर फिल्म कागजको भएर च्याम्बरमा लक गर्दा हुन्छ सर, च्याम्बरमा लक गरिदिन्छ, सिम्पल भयो होइन। अनि अर्को कुरा यसमा चाहिँ हामी के छ भन्दाखेरि दुईवटा ओइल निस्किन्छ, भर्टिकल अफ ओइल भनेर यसरी निस्किन्छ भर्टिकल। एउटा टेक्निक यो भयो। अनि यसमा डाइरेक्टली चाहिँ हामी प्लन्जरलाई चाहिँ सिलले लक गरेर होइन यसरी ब्रुइङ गर्न सकिन्छ। अनि अब हेर्ने हो भने अब स्टाइल ब्रुइङ गर्नको लागि चाहिँ होइन, सो यसरी पनि ब्रुइङ गर्न सकिन्छ नर्मली हामीले होइन। अनि यो चाहिँ भनेको साइडमा राखेर फिट गर्ने है। सो अहिले सिम्पल भयो, स्ट्रेट लाइक विशेषमा सिकाइन्छ। यो भयो इजिली सिक्नुपर्छ, सिक्दाखेरि चाहिँ इजिली हिसाबमा गएर अरू एडभान्समा सिक्दा राम्रो हुन्छ होइन। सो यसलाई चाहिँ हामीले फिल्टर क्याप मस्त लक गर्छ। सो तापमान लिने, यसलाई मजाले उ गरिदिने, वास गरिदिन्छ। वास किन गरिन्छ हजुरलाई थाहा छ राम्रो हो। अर्को चाहिँ हामीसँग टाइम है त। सो टाइमिङको लागि चाहिँ अब हामीले जिरो बनाइसके पछाडि डोज गरेर म त यो राख्दिनँ भनेको सुरुमा फेजमा राख्दाखेरि चाहिँ ड्रिप स्किलले कपको त्यसको सबै देखाइन्छ, च्याम्बरको डोज देखाइन्छ। सो राख्दाखेरि 3 7को जान्छ। Then after अब डोज गर्ने, हामीले डोज गर्दाखेरि चाहिँ 1 कपलाई चाहिँ 15 ग्राम मात्रै डोज गर्नुपर्ने हुन्छ मसलाको कुरा गर्दाखेरि चाहिँ। सो राखिदिनु। 10 ग्राम। कस्तो भयो? मैले चाहिँ 15 ग्राम्स कफी राखेको छु मैले। अनि यो चाहिँ मैले राखिनँ, जुन नराख्ने चाहिँ कफी ब्याग ग्लास भन्छ त्यो फनेल भयो है त। नेक्स्ट भनेको चाहिँ हामीले 1 कप राख्नु लागि चाहिँ 15 ग्राम राख्यौँ भने अब यसको रेसियो वाइज कसरी खेल्यो भने 1:16को लागि भयो। सो गाइज 1 ग्राममा 16 ml पानी हाल्यो भनेको। सो त्यसमा चाहिँ अब हामीले 15 ग्राम्स हाल्नुपर्छ भने 15 ml ग्राम, 15 ग्रामलाई 16 ml गरेर 15 टाइम्स चाहिँ मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ। सो अराउन्ड वाइज 240 ml हुन्छ, बुझ्नुभयो? अब नेक्स्ट स्टेपमा छ मैले डोज गरेँ 15 ग्राम। अर्को स्टेप भनेको थोरै अमाउन्टको पानी राखेर कफीलाई मजाले भिज्ने गरी चाहिँ पोर गर्नुपर्ने हुन्छ। कफीको डस्टहरू सानो सानो पार्टिकलमा पानीको कन्ट्याक्ट मजाले टच होस् फेरि त्यो चाहिँ इभन पार्टहरूमा इक्वली रूपमा टच हुनुपर्ने हुन्छ। यसमा चाहिँ कुनैमा पानीको टच हुनु, कुनैमा बढी हुनु, त्यो अनुसार पनि एक्सट्राक्सन इफेक्ट पर्छ। म त एडभान्स बनाउँदा जुन टेस्टको लागि होला त्यस्तै रेसिपी हुँदैन है। सो त्यही भएर हामीले इक्वल पार्टको लागि चाहिँ पोरिङ गर्ने ब्यालेन्स एउटै पोरको कतिसम्म एउटै पोर हुनुपर्ने हुन्छ। स्टार्ट सुरुमा चाहिँ म के गर्छु, कफीलाई म चाहिँ पोर गर्छु है त। पानी हालेर टाइम अन स्टार्ट गरेँ मैले। अब हामीसँग स्टेररले हेल्प लिएर चाहिँ
सुरुमा कफीलाई भिजाएपछि चाहिँ बल्ल टाइम स्टार्ट गर्ने हो सर हामीले?
हजुर, अनि हालिदियो। सो अर्को चाहिँ मैले अब मजाले मिक्सिङ गरिदिन्छु। त्यो गर्दाखेरि चाहिँ लाइक कफी र वाटरमा चाहिँ कन्ट्याक्ट इजिली सपोर्ट हो सबैको लागि। 30 सेकेन्ड त्यतिकै छोडिदिन्छु म। 30 सेकेन्ड पछाडि मैले बाँकी भएको पोर हाल्नुपर्छ, अराउन्ड 200 ml हाल्नुपर्ने हुन्छ। एउटा कपमा 240 हुनुपर्छ। सो 40 भयो। अब मैले 200 ml पानी हालिदिन्छु, 200 ml है।
गर्नुहुन्छ। होल्ड गरेर र 5 2 मिनटमा finish up to 2 minutes चाहिँ 2 मिनटमा रेडी हुन्छ। वान कप चाहिँ 2 टाइम चाहिँ 2 मिनट छ र 2 मिनटमा finish up to 2 minute. Taste the 15 sorry, so finish up to 2 minute.